प्रधानमन्त्री बालेन शाहले थापाथली क्षेत्रको सुकुम्बासी बस्ती खाली गराउन सुरक्षा निकायलाई निर्देशन दिएका छन्। बुधबार प्रहरी महानिरीक्षक दान बहादुर कार्की र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल सहित उच्च सुरक्षा अधिकारीहरूलाई बोलाएर प्रधानमन्त्रीले निर्देशन दिएका हुन्। आगामी शनिबार र आइतबारभित्र बागमती नदी किनारमा रहेका बस्ती खाली गर्ने तयारी गरिएको छ। यस विषयमा काठमाडौँका प्रमुख जिल्ला अधिकारीसँग थप समन्वय हुने बताइएको छ। यसअघि पनि काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा बालेन शाहले काठमाडौँका विभिन्न सुकुम्बासी बस्ती हटाउने प्रयास गरेका थिए, तर त्यतिबेला स्थानीय बासिन्दाको प्रतिरोधको कारण उक्त प्रयास भने सफल हुन सकेको थिएन। काठमाडौँ उपत्यकामा बल्खु, थापाथली, सिनामंगल र शान्तिनगर क्षेत्रमा सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या छ। विष्णुमती, मनोहरा नदीको बहाव क्षेत्र नै ओगटेर पनि मानिसहरू बसिरहेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 2079 सालमा तयार पारेको प्रतिवेदन अनुसार उपत्यकाका नदी किनारमा 3496 घरधुरी अव्यवस्थित बसोबासी छन्। तीमध्ये काठमाडौँ महानगरभित्र 2245 घरधुरी छन् भने कागेश्वरी नगरपालिकामा 90, बुढा नीलकण्ठमा 156, ललितपुर महानगरभित्र 17 र भक्तपुर नगरपालिकामा 773 अव्यवस्थित बसोबासी रहेको तथ्याङ्क छ। काठमाडौँ उपत्यकामा झण्डै 4000 अव्यवस्थित बसोबासी रहेको अनुमान छ। तीमध्ये सबै वास्तविक सुकुम्बासी हुन् कि होइनन् भन्ने यकिन हुन सकेको छैन।